यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला। आफ्नै छोरीको बलात्कार गरेको आरोपमा एकजना 60 वर्षीय पुरुषलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले धनुषाको कमला नगरपालिका वडा नम्बर 5 बस्ने अन्दाजी 60 वर्षीय भोला यादवलाई पक्राउ गरी सार्वजनिक गरेको हो। गत मंगलबार काठमाडौँ पढ्न आएकी भोलाको आफ्नै छोरीलाई कुटपिट गरी बलात्कार गरी जनकपुर भागेको पीडित किशोरीकी आमाले बयानमा उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 जम्बू डाँडा बस्ने यादवले आफ्नै छोरीलाई बलात्कार गरी नेपाल मेडिकल कलेजमा उनको अर्को छोरीको उपचार गराइरहेको अवस्थामा फोन गरी छोरीको हालत हेर्न धम्की दिएको आरोप समेत लागेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका अनुसार पक्राउ परेका भोला यादवले दुईवटा बिहे गरेका छन्। एकजना तराई मुलुकी छन् भने अर्को पहाडे मुलुकी श्रीमती रहेकी छिन्। तराई मुलुकी श्रीमतीबाट जन्मिएको छोरी कोपिला यादवलाई नेपाल मेडिकल कलेजमा उपचार गराइरहँदा घरमा कोही नभएको मौका छोपेर पहाडे मुलुकी श्रीमतीबाट जन्मिएकी छोरीलाई बलात्कार गरेको प्रहरीले जनाएको छ। उनकी श्रीमती हरिमाया गिरीले दिएको निवेदन अनुसार उनको आफ्नै छोरीलाई बलात्कार गरेको हो। उनको श्रीमती हिरामाया गिरीले दिएको निवेदन अनुसार उनले आफ्नै छोरीलाई बलात्कार गरेका हुन्। बलात्कार गरी फोन मार्फत जानकारी दिएपछि कोठामा जाँदा अवस्था देखेपछि झसङ्ग भएको उनकी श्रीमती हिरामायाले जनाएकी छिन्। भोला यादवले फोन गरी कोठामा गएर हेर, तेरो छोरीको हालत देख्छस् भनी भनेपछि म कोठामा गएर हेर्दा मेरो छोरी गिरीलाई घाउचोट लागि रगत ताम्मे भए अचेत अवस्थामा देखेपछि अस्पताल भर्ना गरिएको हिरामायाले जनाएकी छिन्। छोरी रगतले लतपत देखिएपछि तत्कालै उपचारका लागि राष्ट्रिय ट्रामा सेन्टरमा लगेर उपचार गराइरहेको जानकारी दिएकी छिन्। किशोरीलाई बलात्कार गरी ज्यानै मार्ने उद्देश्यले ढुङ्गाले समेत हानेर बेहोस बनाएर भागेको प्रहरीले जनाएको छ। हिरामाया गिरी यादवले महानगरीय प्रहरी वृत्त बौद्ध काठमाडौँमा निवेदन पेश गरेपछि भोला यादवलाई उक्त पत्रको अनुसार खोज तलास गर्ने क्रममा बिहिबार जनकपुरबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिआएको टोलीले जनकपुर उपमहानगरपालिका वडा नम्बर 8 स्थित रामनन्द चोकबाट उनलाई पक्राउ गरी काठमाडौँ पठाएको छ। रामपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पुग्दा सीताराम कटेल अर्थात् धुर्मुसको मुहारमा पहिलाको जस्तो चमक देखिएन। रङ्गशाला निर्माणमा बजेटको अभाव हुँदा न उनले सोचे जसरी कामलाई अघि बढाउन सकेका छन्, न त रकमको जोहो नै निश्चित स्रोत बनेको छ। बजारबाट ल्याएको सामानको पैसा तिर्न फिटी फिटी परेको छ। उधारो नतिर्दासम्म आपूर्तिकर्ताले थप सामान नदिने अवस्था आएको छ। बिहान उठेदेखि राति सुत्ने बेलासम्म आपूर्तिकर्ताको फोन आउँछ। धुर्मुस भन्छन् उहाँहरूलाई गाह्रो छ। एकै ठाउँमा रकम थुप्रिँदा उहाँहरूलाई पनि समस्या भएकै छ। धुर्मुसका अनुसार एउटै व्यवसायीको 3.5 करोड रुपियाँ उधारो तिर्न बाँकी रहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनका लेखा प्रमुख मुक्ति तिमल सिन्हाका अनुसार रङ्गशाला निर्माणका क्रममा खरिद गरेको सामानको उधारो मात्र 9 करोड 33 लाख रुपियाँ पुगिसकेको छ। रङ्गशाला निर्माणमा खटिएका मजदुरलाई रकम दिन गाह्रो हुन थालेको छ। दसैँ तिहार र छठमा कामदारलाई ज्याला दिने रकम नभएपछि सहकारीबाट ऋण लिन परेको फाउन्डेसनका अध्यक्ष धुर्मुसले बताएका छन्। उनका अनुसार चितवनको समृद्धि सहकारीबाट 30 लाख र काठमाडौँको ज्येष्ठ आइडियोलोजी सहकारीबाट 60 लाख रुपियाँ ऋण लिएको छ। रकम अभावकै कारण रङ्गशाला निर्माणमा खटिने कामदारको संख्या पनि घटाउन थालिएको छ। पहिले 313 जनासम्म कामदार थिए भने अहिले 161 जना कामदारमा झरेको छ। धुर्मुसलाई रङ्गशालाको काम छिटो सकेर कलाकारितामा फर्किन पाए हुन्थ्यो भन्ने लाग्न थालेको छ। तर अवस्था भने आर्थिक अभावकै कारण रङ्गशाला निर्माणमा ढिलाइ हुन थालेको छ। जनस्तरबाट स्वफूर्त उठ्ने अपेक्षा गरिएको रकम र सहयोग कोरोना भाइरसका कारणले उठ्न सकेको छैन। गत वर्ष माघ फागुनसम्म दैनिक 7 देखि 8 लाख रुपियाँ सहयोग उठ्ने गरेको थियो। रङ्गशाला निर्माण स्थल हेर्न पुग्ने सहयोग गर्नेहरूको संख्या उल्लेखनीय थियो। तर अहिले अवस्था फेरिएको छ। धुर्मुस भन्छन् टाढा टाढाबाट सहयोगी मनहरू बस रिजर्भ गरेर सहयोग गर्न आउँथे, अहिले सुनसान जस्तै बनेको छ। फाउन्डेसनका अनुसार रङ्गशाला निर्माण सुरु गरे यता 39 करोड 3 लाख 479 रुपियाँ खर्च गरिएको छ। आम्दानी भने 39 करोड 47 लाख 30 हजार 977 मात्रै रहेको छ। रङ्गशाला निर्माणका लागि सहयोग जुटाउन गत वर्ष माघ 19 गतेदेखि 26 गतेसम्म लगाएको महायज्ञमा 69 करोड रुपियाँ घोषणा भएको थियो। त्यो रकम आएको भए पनि अहिले आर्थिक सङ्कट हुने थिएन। फाउन्डेसनका अनुसार कबुल गरिएको 69 करोड मध्ये 8 करोड 84 लाख 98 हजार 447 मात्रै प्राप्त भएको छ। जिन्सी सहयोगलाई नगदमा रूपान्तरण गरिएको 1 करोड 3 लाख 23 हजार 628 रुपैयाँ मात्रै प्राप्त भएको छ। महायज्ञबाट 69 करोड हामीले पाइसक्यौँ भन्ने आम जनतालाई परिसकेको छ, धुर्मुस भन्छन्। तर हामीले नगद र जिन्सी गरी करिब 10 करोड रुपैयाँ मात्रै प्राप्त गरेका छौँ। रङ्गशाला निर्माणका लागि सहयोग जुटाउन महायज्ञ गर्ने धान्याचल समितिको स्मारिकामा उल्लेख भए अनुसार महायज्ञमा गएर बोल्ने तर वर्ष दिनसम्म रकम नदिनेमा सरकारी निकाय प्रमुख, सांसद र ठेकेदारहरूसम्म रहेका छन्। महायज्ञकै जिम्मेवारी लिएकाहरूले समेत अहिलेसम्म रकम दिएका छैनन्। बागमती प्रदेश सरकार 30 करोड, भक्तपुर महानगरपालिका 12 करोड 75 लाख, जिल्ला समन्वयन समिति चितवनले 2 करोड 22 लाख 22,222 रुपैयाँ, गैँडाकोट नगरपालिका र एलपी ग्यास उद्योगले 1-1 करोड, जिल्ला समन्वयन समिति महासंघले 77 लाख रुपैयाँ, मनहरी गाउँपालिकाले 55 लाख, माडी नगरपालिकाले 30 लाख, कालिका नगरपालिकाले 15 लाख 55,555 रुपैयाँ र नेपाल पोल्ट्री महासंघले कबोल गरेको 20 लाख रुपैयाँ दिन बाँकी रहेको छ। रत्नगर नगरपालिकाले 7 लाख, राप्ती नगरपालिकाले 4 लाख दिन बाँकी रहेको छ। प्रदेश सभाका सांसद मिलनबाबु श्रेष्ठ 2 लाख 1 हजार रुपैयाँ, सांसद गीता वाग्लेले 1,51,111 रुपैयाँ, राष्ट्रिय सभा सांसद कोमल ओलीले 55,555 रुपैयाँ, सांसद बालराम पौडेलले 55,555 रुपैयाँ, सांसद उमेश श्रेष्ठले 11,51,000, सांसद अञ्जनी श्रेष्ठले 51,000, सांसद रिना गुरुङले 50,000 दिन बाँकी रहेको छ। त्यसैगरी ठेकेदार शारदा प्रसाद अधिकारीले 5,55,500, नेकपा बागमती प्रदेश अध्यक्ष नारायण दाहालले 2,05,000, उद्योग संघ चितवनका पूर्व अध्यक्ष भेषराज दुवाडीले 2 लाख, पुरानो मेडिकल कलेज भक्तपुरका प्रमुख वीरराज नटराजले 20 लाख रुपैयाँ दिन बाँकी रहेको छ। घोषणा गरेको सहयोग जुटाउन फाउन्डेसन र तत्कालीन महायज्ञ मूल आयोजक समितिका सदस्य लागेका छन्। फाउन्डेसनका लेखा प्रमुख तिमल सिन्हा भन्छन्, कतिपयलाई फोन गर्दा त कबुल नै बिर्सिसकेको समेत पाइएको छ। रङ्गशालाको लागत करिब 3 अर्ब रुपैयाँ अनुमान गरिएको छ। फाउन्डेसनका अनुसार हालसम्म जनस्तरबाट 7 करोड 34 लाख 84 हजार रुपैयाँ सहयोग प्राप्त गरिएको छ। त्यसैगरी भक्तपुर महानगरपालिकाले 8 करोड, बागमती प्रदेश सरकारले 3 करोड, हेटौडा उपमहानगरपालिकाले 30 लाख, इच्छा कामना गाउँपालिका चितवनले 11,11,000, रत्ननगर नगरपालिकाले 9,85,000 र राप्ती नगरपालिकाले 5 लाख रकम सहयोग गरिएको छ। रङ्गशालाको मैदानले आकार लिइसकेको छ। प्याराफिट ए र बी निर्माण भइसकेको छ। दुवैतर्फ 286 पिल्लर उठेका छन् भने पर्खाल लगाउन काम भइरहेको छ। प्याराफिटको जमिनमा धेरै समय र खर्च लागेको धुर्मुस बताउँछन्। उनका अनुसार माथि माथि पिल्लर र प्याराफिटको काम बाँकी रहेको छ। खर्च कम लाग्ने र काम देखिने बेला भएको छ, तर यही बेला आर्थिक समस्या परेको छ।